एकपटक हामी हालेलुया भन्नेछौँ। हालेलुया। अनि जसले चाहिँ हामीलाई जोस जाँगर दिँदछ होइन, प्राय पेन्टिकस्टल फेथका ब्याकग्राउन्डका विश्वासीहरूले त्यो मण्डलीहरूमा हालेलुया शब्द हामी धेरै पाउँछौँ र हामी पनि त्यही पृष्ठभूमिबाट आएका छौँ। अवश्य पनि परमेश्वरले हामी जब बोल्दै गर्छौँ प्रेज the lord, ल्यापटपले छेलेछ अनुहार, अब अलिक यता लाग्नुपर्ने भएछ। हामीलाई एक किसिमको ऊर्जा मिलिरहेको हुन्छ जब हामी प्रभुको महिमा होस् भनेर हालेलुया भन्दछौँ। प्रभुले हाम्रो शरीरमा पनि बल र शक्ति दिइरहेको हुन्छ अनि निन्द्राको आत्माहरू त्यतिखेर तर्सेर भागिरहेको हुन्छ होइन। आज चाहिँ हामी लुकाको पुस्तकबाट हामी हेर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी एउटा छोटो भिडियो हेर्छौँ। बाइबल धर्मशास्त्र चाहिँ अति नै पवित्र साथै अनि ज्ञानको भण्डार पनि अनि साहित्यको भण्डार पनि छ। विभिन्न विद्वानहरूले पनि जसले प्रभु येशूलाई विश्वास गरेका हुँदैनन् उनीहरूले पनि बाइबललाई अध्ययन गर्छन्। उनीहरूले चाहिँ कसरी अध्ययन गर्छन् भने ज्ञान पाउनको लागि, साहित्यहरू सिक्नको लागि लिट्रेचर हामी पाउँछौँ। अनि यहाँ थुप्रै यस्ता दृष्टान्तहरू हामी पाउँछौँ, प्याराबल्सहरू पाउँछौँ जो चाहिँ टप अफ the world भन्छ, संसारमा अति नै के भन्छ शुद्ध, अति नै महत्त्वपूर्ण दृष्टान्तहरू, प्याराबल्सहरू चाहिँ हामी बाइबलमा पाउँछौँ जो चाहिँ प्रभु येशू ख्रीष्टले बोल्नुभएको छ। त्यसै गरी आज चाहिँ हामी लुकाको पुस्तकबाट हामी हेर्छौँ। लुकाको 15:1 देखि हामी 10 सम्म त्यहाँनिर हामी पाउँछौँ। त्यहाँ दुईवटा, हुनु त यहाँनिर हराएको कुराहरू, यहाँनिर तिनवटा कुरा लेखिएको छ लुका 15मा हराएको, तर हामी हराएको दुईवटा कुरा चाहिँ हामी हेर्ने प्रयास गर्छौँ। हराएका भेडाको दृष्टान्त छ भने अर्को चाहिँ हराएको सिक्काको दृष्टान्त छ। अनि यहाँनिर यो दृष्टान्तलाई हेर्दै गर्दाखेरि चाहिँ झनै उस्तै उस्तै सुनिन्छ, तर केही भिन्नता चाहिँ हामी यो दृष्टान्तमा, यो प्याराबलमा चाहिँ हामी पाउँछौँ। र त्योभन्दा अगाडि यो हराएको भेडाको दृष्टान्तमा जानुभन्दा अगाडि अनि बाइबल चाहिँ के छ भने यीशुले यो दृष्टान्त जुन एउटा गोठालो र भेडाको विषयमा यहाँनिर बताउनु भएको छ, त्योभन्दा जान अघि चाहिँ हामीले जान्नुपर्ने पृष्ठभूमि पनि छ होइन। कतिवटा कुराहरू यीशुले म गोठालो हुँ भनेको छ, तर वास्तवमा यीशु साँच्चीकै भेडाको गोठालो हुनुहुन्न, तर त्यसलाई चाहिँ आत्मासँग तुलना गरेर हाम्रो आत्माको चाहिँ गोठालो हुनुहुन्छ भन्ने कुरा उहाँले देखाउन चाहनुभएको छ। साँच्चै नै उहाँ भेडाको गोठालो हुनुहुन्न थियो, तर भेडाको जस्तै गरेर गोठालो वास्ता गर्नुहुने, हाम्रो आत्माको वास्ता गर्नुहुने गोठालो चाहिँ यीशु हुनुहुन्छ भन्ने कुरा मेटाफोरिक वर्डलाई त्यहाँनिर देखाउन खोजेको छ। एउटा के भन्छ त्यसलाई रूपक होइन शब्द त्यहाँ प्रयोग गरेको हामी पाउँछौँ। र विशाल भाइलाई हामी आज चाहिँ अलिकति लामो भिडियो हेर्छौँ होला, सायद सबैभन्दा लामो हेरेको भिडियो चाहिँ आज हुन्छ होला होइन। हामी 12-13 मिनटको भिडियो हामी हेर्छौँ। वास्तवमा त्यो भिडियो आधी घन्टाको छ, तर काटेर म भाइलाई आग्रह गर्न चाहन्छु प्ले गरिदिनुहोस्। अनि यो चाहिँ इजरायलमा म्युजिक आइरहेछ, माथि प्ले भएको छैन। यो चाहिँ इजरायलको डकुमेन्ट्री हो। भेडा गोठालोले कसरी भेडालाई हेर्छ अनि त्यहाँका भेडाको अवस्था चाहिँ कस्तो हुन्छ भनेर त्यो डकुमेन्ट्रीलाई त्यहाँनिर प्रस्तुत गरेको हामी पाउँछौँ। अनि त्यो हेर्दै गर्दाखेरि हामी बाइबलको वचनहरू पनि त्यसले बुझ्नको लागि हामीलाई सहज तुल्याउँदछ। अनि बाइबल चाहिँ त्यहाँका व्यक्तिको विषयमा, कल्चर्सको विषयमा पनि लेखेको हामी पाउँछौँ। अनि त्यहाँका भूगोलको विषयमा पनि बाइबल लेखिएको कारणले हामी त्यो बारेमा जान्न पनि अति नै महत्त्वपूर्ण छ। Come to me all you who are weary and burdened, हे सबै थाकेका र बोझले दबिएका म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु भन्ने शब्द त्यहाँनिर छ। अनि भेडाहरू यो इजरायलमा गरिएको डकुमेन्ट्री हो।
The shepherd David wrote about his own relationship with the Lord in Psalm 23.
भजन 23 को सम्झना गराउँदैछ हामीलाई।
परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खड्कामा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। यो भिडियो हेर्दै गर्दाखेरि एउटा रिसर्च गरेँ, भेडा चाहिँ बगेको पानी खोलादेखि त्यो पानीदेखि चाहिँ डराउँछ अरे। अनि उसलाई चाहिँ स्टिल वाटर भन्छ। भेडालाई चाहिँ कि चाहिँ राखेको पानी अथवा जम्मेको पानीमा मात्रै ऊ चाहिँ पिउन जान्छ अरे, बगेको खोलादेखि चाहिँ ऊ डराउँछ अरे। अनि यस्तो पानीहरू चाहिँ भेडाले मन पराउँछ अथवा उग्याएर दिएको पानीहरू चाहिँ भेडाले खान रुचाउँछ।
Most of the water available to flocks in Israel is found at the bottom of deep wells. Therefore, sheep and goats must completely rely upon their shepherd to give them water.
अनि पानी पाउनलाई चाहिँ भेडा चाहिँ पूर्ण रूपले गोठालोसँग निर्भर हुनुपर्छ, किनभने जताततै पानी पाउँदैन अनि कुवामा राखेको पानी चाहिँ गोठालोले मात्रै निकालेर दिँदछ।
In the biblical metaphor, water represents the Holy Spirit.
अनि त्यो आत्मा चाहिँ येशूले मात्रै दिन सक्नुहुन्छ भन्दैछ।
Jesus called the Holy the living water and promised anyone who drank of it that they would live forever.
अनि आत्माको पानी पिउने चाहिँ सधैँभरि रहिरहन्छ।
And anyone who wanted a drink of the Holy Spirit had to rely on Jesus.
अनि कोही आत्माबाट पिउन चाहन्छ भने चाहिँ त्यो चाहिँ प्रभु येशू ख्रिस्ट कहाँ आओस् भन्दैछ।
He was the only one who could give it.
यूहन्ना 7:37 भन्छ, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस्।
Sheep are completely helpless against their enemies. And in Israel, the number one enemy of sheep has always been and continues to be the wolf.
अब यहाँ यसको शत्रु पनि छ, जसलाई चाहिँ ब्वाँसो भन्छ, बाइबलमा उल्लेख गरेको छ। ब्वाँसो आउँदैछ, ब्वाँसो।
The Bible describes wolves as being savage and ferocious. Despite the fact that the Bible describes gazelle as being swift and alert, they often fall prey to wolves.
ब्वाँसोले चलाकलाई पनि लडाउँछ भन्दैछ। मृग चाहिँ चलाक र चतुर हुन्छ अनि छिटो पनि हुन्छ, तर पनि ब्वाँसोले उसलाई लडाउँछ। भेडा चाहिँ ढिलो हुन्छ, फेरि सजिलैसँग पर्छ।
And since a wolf can easily kill a gazelle, a sheep has no chance at all. This reality raises an important question. How is it that helpless sheep are protected from wolves?
अनि यो भेडाहरूलाई चाहिँ कसरी बचाउन सकिन्छ त?
One day in Israel, I was Notice how he hunkers down when he crosses my scent path. And after he smells me, immediately he starts looking for me. You see, wolves are afraid of people, and the only thing that protects sheep from wolves is that they are in the presence of a human shepherd. David wrote about this in Psalm 23.
अनि त्यो ब्वाँसो चाहिँ गोठालोदेखि मात्रै डराउँछ।
Though I walk through the valley of the shadow of death, I will fear no evil, for you are with me. In other words, the spiritual enemy because he is in the presence of the Lord, his shepherd.
मृत्युको अन्धकारमय घटी भएर जानु त परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ।
In the shepherding metaphor, the wolf represents our spiritual enemy. But the devil and his demons are terrified of Jesus. And so it's being in the presence of Jesus, our shepherd, that protects us from evil.
गोठालोदेखि चाहिँ ब्वाँसो डराउँछ अरे, अनि त्यसै गरी यीशुदेखि चाहिँ शैतान डराउँदछ।
There is something else that shepherds use to protect their sheep from wolves.
यसलाई एकदमै ध्यान दिएर हेर्नुहोस् है।
Is when sheep are the most vulnerable to wolf attack. So before sunset, Shepherd gets his flock into one of these, a sheep pen.
यसलाई चाहिँ अङ्ग्रेजीमा सिप्यान भन्दो रहेछ, सायद भेडा राख्ने खड्क हुनुपर्छ।
Sheep pens protect sheep at night from wolves.
भेडा
In the Bible metaphor, a sheep pen represents heaven and eternal life. So we can see how souls go to heaven by understanding how shepherds use sheep pens.
बाइबलमा चाहिँ यो साङ्केतिक शब्द गरिएको छ, यसलाई चाहिँ एउटा सुरक्षित ठाउँ, स्वर्गीय अथवा अनन्त जीवन भनेर त्यहाँ उल्लेख गरेको छ।
So a sheep pen is made up of these three that come together and form a narrow opening. So before evening sets in, the shepherd gets his flock into the protection of a sheep pen, and then he himself serves as the gate to a sheep by sitting or laying in this narrow opening so that nothing can get in and nothing can get out without.
अनि त्यो साँगुरो ढोका छ त्यहाँनिर, त्यो ढोकामा चाहिँ गोठालो बसेको हुन्छ। अनि त्यो ढोकाबाट चाहिँ बाहिर जानु नि पाउँदैन, अनि भित्र आउनेहरू चाहिँ त्यहाँ भेडाहरू मात्र आउनु पाउँछ भित्र चाहिँ। उसले गन्ती गर्छ भेडाहरूको गोठालोले, त्यसरी बस्छ गोठालो ढोकामा, अनि त्यहाँ बोसो आउनु पाउँदैन। यसकारण येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका म नै हुँ। यूहन्नाको पुस्तकमा 10:7-11 यो कुरा हामी पाउँछौँ। मभन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूका कुरा सुनेनन्। ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खड्कामा चर्न पाउनेछ। चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ। म तिमीहरूलाई जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। म असल गोठालो हुँ। असल गोठालोले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। त्यसरी सुरक्षा गर्नुहुन्छ हाम्रो आत्माको भन्ने कुरा येशूले देखाउनु खोज्नु भएको दृष्टान्तबाट। अनि त्यो वचनमा हामी थुप्रै पाउँछौँ, गन्ती गर्दै गर्दै पठाउँछ। अनि प्राय चाहिँ यो चाहिँ सौ सौको सङ्ख्यामा राखिएको हुन्छ अरे। त्यो एउटा उयसमा 100को धेरै महत्त्वपूर्ण छ, 10को बाइबलमा हामी धेरै महत्त्व पाउँछौँ नम्बरको। 100% भन्छौँ कहिलेकाहीँ होइन, धेरै जसो 100% भन्छ सबै कुराहरू। साँगुरो ढोकाबाट छिर्दैछ जहाँ चाहिँ जीवन छ, भित्र पस्नेहरूको चाहिँ जीवन छ, बाहिर चाहिँ फेरि बुवासहरूले खाइदिइहाल्छ। अनि हामी पाउँछौँ कोही बेला यीशु चाहिँ के अरे पोस्टरमा पाउँछ नि डन्ठा लिएर बसेको होइन, अझै छ।
Just as sheep have life with their shepherd, so the human soul has life with God.
भेडा चाहिँ त्यो गोठालोसँग चाहिँ बाँच्न सक्छ भने हाम्रो आत्मा पनि यीशुसँग चाहिँ सुरक्षित हुन र बाँच्न सक्दछ।
But the Bible describes a soul that is separated from God as being like sheep without a shepherd.
तर गोठालो छोडेर हिँड्यो भने के हुन्छ भन्ने कुरा पनि यहाँनिर देखाएको छ। भजन सङ्ग्रह 119 को 176 लेखेको कुराहरू त्यहाँनिर हामी पाउँछौँ। हराएको भेडा जस्तो म बरालिएको छु, आफ्नो दासलाई खोज्नुहोस् किनकि मैले तपाईँको आज्ञाहरू बिर्सेको छैन।
One day I was randomly filming a shepherd and his flock off in the distance when I noticed this sheep going astray. The shepherd doesn't see this stray and continues up the valley with the rest of his flock.
एउटा चाहिँ अब
This sheep has chosen not to follow its shepherd, but instead to go its own way. At one point, the sheep even takes one last look back at what it's leaving behind.
एउटा भेडा चाहिँ आफ्नो समूहलाई छोडेर, गोठालोलाई छोडेर ऊ हिँड्दैछ।
Is the very person it needs to survive.
अनि हेर्दै गर्दै एउटा गीतको सम्झना आयो मलाई, साँगुरो ढोकाबाट भित्र पस, होइन? किनभने जीवनमा पुर्याउने ढोका साँगुरो र कठिन हुन्छ,
It's hard to imagine, but it's true that most lost sheep got that way like this one.
तर बाटो फराकिलो, ऊ फराकिलो बाटो भएर जाँदैछ। अब त्यसले चाहिँ कता पुर्याउँछ?
This sheep was searching for a human presence to protects it, nor will it be able to find water or the protection of a sheep pen come nightfall.
ब्वाँसोको मुखमा, मृत्युमा पुर्याउँदैछ। ऊ चाहिँ तिर्खाले मर्छ अरे, भेडालाई सबैभन्दा धेरै तिर्खा लाग्छ अरे।
The penalty of such a choice is death.
अब उसको चोइस चाहिँ के हुन्छ भन्दाखेरि मृत्यु हुन्छ।
हामी भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ। यशैया 53:6। अब बन्द गरिदिनुहोस् भाइ, त्यो भेडा चर्दैछ एक्लै, के हुन्छ भन्ने कुरा जिज्ञासा त हुनु पऱ्यो नि होइन। अब गोठालो आउँदैछ कि होइन, खोज्दै खोज्दै। लाइट अन गरिदिनुहोस्, thank you. हामी यहाँनिर हराएको भेडाको दृष्टान्त यहाँ चाहिँ के पाउँछ भने त्यो हराएको छ। अब यहाँ के हुँदैछ भन्दाखेरि कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपिन गर्छ भनी फारसीहरू र शास्त्रीहरू गनगनाउन लागे। तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा 99लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? प्रश्न छ। हराएको भेडा भेटाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाऊ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका निम्ति भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। 8मा हराएको सिक्काको दृष्टान्त। कुन स्त्री होली जसको 10 चाँदीको सिक्कामध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढारिकन मेहनतसँग खोज्दिन? हराएको सिक्का पाएपछि उसले आफ्नो मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छे, मसँग रमाऊ, किनभने मैले मेरो हराएको सिक्का पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामुने आनन्द हुनेछ। Praise the Lord, hallelujah. आज हामीले यहाँ हेर्दै गरेको चाहिँ हराएका भेडाको विषयमा हामी हेरिरहेका छौँ र यीशुले यो दृष्टान्त फारसीहरूको बिचमा यहाँ कर उठाउने पापीहरूको वचन सुन्नलाई उहाँको वचन सुन्नलाई चाहिँ नजिक आइरहेको थिए। अनि उहाँले फारसी र शास्त्रीहरूले गनगनाएको कारणले यो दृष्टान्त भन्दै हुनुहुन्छ। अनि अहिले हामीले भिडियोमा हेऱ्यौँ कि त्यहाँनिर चाहिँ 100को महत्त्वपूर्ण भूमिका छ, 100को। अनि 100 नम्बर चाहिँ त्यहाँनिर गोठालोले प्राय नम्बर दिने चाहिँ उनीहरूलाई गोठालोले भेडालाई हेर्ने चाहिँ 100 100 गरेर हेर्ने भएकोले अथवा 100 गरेर त्यो जुन भागमा उनीहरूले त्यो क्षेत्रमा राख्ने भएकोले, सुरक्षा गर्ने भएकोले भेडाको चाहिँ गन्ती हुँदथ्यो। भेडा चाहिँ ढोकामा उभिएर लाठी लिएर भेडाको कतिवटा आयो भन्ने कुरा चाहिँ गोठालोले गन्थ्यो होइन, सबै गन्थ्यो गन्थ्यो। अनि एउटा चाहिँ हरायो भने उस छोडिराखेर त्यो भेडालाई खोज्न जान्थ्यो होइन। अनि त्यो दृष्टान्त हामी यहाँनिर पाउँछौँ। अनि भेडा हराएको भनेको चाहिँ वास्तवमा आज यो भेडा चाहिँ हामीसँग हराएको आत्मासँग तुलना गरिएको छ। कतिजना हामी विश्वासीहरू पनि हामी हराउँछौँ, विभिन्न कारणले हामी हराइरहेको हुन्छौँ होइन। हामी सेवा सङ्गतिहरूबाट हराइरहेको हुन्छौँ, कहिलेकाहीँ चाहिँ हामी परमेश्वरको राज्यबाट नै कति चाहिँ हराइरहेको हुन्छौँ होइन। त्यो हराएको कुरा चाहिँ प्रभुले खोज्नुहुन्छ भन्ने सन्देश छ आजको वचनमा। यदि तपाईँ पनि आजको दिनमा हराइरहनु भएको छ भने कुनै कुरामा है, यहाँनिर हामी पाउँछौँ how does the Christian get lost in spirit. कसरी चाहिँ क्रिस्चियनहरू आफ्नो आत्मामा चाहिँ कसरी हराउँछन् भन्दाखेरि क्रिस्चियनहरू चाहिँ आत्मिक रूपमा अथवा धेरै तरिकाले चाहिँ सम्बन्ध विच्छेद हुन्छ, आत्मिक रूपमा चाहिँ धेरै प्रकारले हराइरहेको हुन्छ, परमेश्वरको दृष्टि गुमाइरहेको हुन्छ, परमेश्वरको नजरबाट चाहिँ उनीहरू चाहिँ टाढा भएको हुन्छ, परमेश्वरको नजरबाट चाहिँ उनीहरू हटिरहेको हुन्छ, हराइरहेको हुन्छ। परमेश्वरको निशर्त प्रेम र आधारभूत सत्यलाई बिर्सिँदै परमेश्वरप्रति भ्रम या शङ्काको भावना उत्पन्न हुने गर्दछ है। जब मानिसहरू हराउँछ अनि हराउनको साथै अझ हराउने कारणहरू चाहिँ यो पनि हुन्छ कि क्रिस्चियनहरू हराउनुको कारण चाहिँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ हामीलाई शङ्का लाग्छ होइन, परमेश्वरप्रति हामीलाई भ्रम हुन थाल्छ। धेरै वर्ष विश्वास गरिसकेपछि ओहो मेरो जीवनमा त कुनै सुधार भएन, मलाई त परमेश्वर फापेन भन्ने शब्द चाहिँ राम्रोसँग प्रयोग गर्छ विश्वासीहरूले होइन। फापेन भन्ने कुरा त्यो चाहिँ शङ्का हो, परमेश्वरप्रति भ्रमको आत्मा हो। त्यो कारणले पनि हराइरहेको हुन्छ। परमेश्वर फापेन भन्ने शब्द है, त्यो चाहिँ परमेश्वर नफाप्ने शब्द जो आउँछ त्यो चाहिँ भ्रम अथवा परमेश्वरप्रति गरेको शङ्का। अनि यो कारणले पनि विश्वासीहरू हराउँछ परमेश्वरदेखि, भेडाहरू यसरी पनि हराइरहेको हुन्छ। अर्को चाहिँ पाप र सांसारिक विलासपनको कारणले हराउँछ, पापको कारणले हराउँछ, पापमा फँसेको कारणले हराउँछ। अनि सांसारिक विलासितपनको कारणले पनि उनीहरू चाहिँ हराइरहेको हुन्छ। पाप वा सांसारिक इच्छालाई प्राथमिकता दिनले आत्मिक ध्यान स्पष्ट हुन सक्दैन र परमेश्वरको घनिष्ठता घट्दै जान्छ है, पापको कारणले होइन। अनि सांसारिक कुरालाई बढी प्राथमिक दिएको कारणले चाहिँ आत्मिक रूपमा उनीहरू बढ्न सक्दैन। सांसारिक कुरालाई बढी अनि पापलाई बढी प्राथमिकता दिएको कारणले, संसारको कुरालाई बढी प्राथमिकता दिएको कारणले चाहिँ उनीहरू आत्मामा कमजोर बन्छन्, आत्मामा उन्नति हुन सक्दैन। अनि त्यो कारणले परमेश्वरसँगको घनिष्ठ सम्बन्धलाई अथवा परमेश्वरसँगको घनिष्ठ सम्बन्ध चाहिँ घट्दै घट्दै जाँदछ। अनि त्यो कारणले पनि उनीहरू चाहिँ परमेश्वरदेखि हराउँदछन् है। उनीहरू यो कारणले पनि भेडाहरू हराउँदछन् मण्डलीबाट। अनि अर्को कारण पनि छ, कामहरूमा अधिक जोड दिनु होइन, आफ्नै व्यवसायमा, आफ्नै कर्तव्य वा निजी भविष्य अथवा करियरप्रति धेरै ध्यान केन्द्रित गर्नाले क्रिस्टबाट ध्यान हट्न सक्छ, जसले गर्दा चाहिँ आध्यात्मिक सुक्खापन निम्त्याउन सक्छ। हामी आत्मिक रूपमा सुक्खा हुँदै जान्छौँ, बढी हामी आफ्नै भविष्यको लागि हामी चिन्ता गर्छौँ भने होइन, आफ्नै छोराछोरीको भविष्यको लागि चिन्ता गर्छौँ भने, अनि बढी हामी आफ्नै कामप्रति जोड दिन्छौँ भने त्यसले चाहिँ आत्मिक सुक्खापन निम्त्याउँछ र त्यो कारणले पनि पछाडि हराउने कारणहरू त्यो पनि बन्न सक्छ। अनि अर्को कारण छ आध्यात्मिक अभ्यासलाई व्यवस्था गर्नु है, आत्मिक अभ्यासहरूलाई, आत्मिक अभ्यास, क्रिस्चियन जीवनको आत्मिक अभ्यासहरू चाहिँ के हो भन्दाखेरि प्रार्थना, धर्मशास्त्र अध्ययन र सङ्गति मार्फत परमेश्वरको सम्बन्धलाई घोषणा गर्नु असफल हुँदा आत्मिक जीवनको शक्ति कमजोर हुन सक्छ र सधैँको लागि क्रिस्टबाट हराउन सक्दछ। अनि यसरी पनि अनि बढी हामी चाहिँ आध्यात्मिक अभ्यासलाई व्यवस्था गरेको कारणले सेवा सङ्गतिलाई अनि धर्मशास्त्र अध्ययन, बाइबल अध्ययनलाई हामीले कम प्राथमिकता दिएको कारणले पनि होइन परमेश्वरको सम्बन्धलाई हामी चाहिँ आत्मिक जोड दिन सक्दैनौँ। अनि त्यो चाहिँ आत्मिक सम्बन्ध चाहिँ कमजोर हुँदै जान्छ। हामीले जब प्रार्थनामा हामीले समय दिँदैनौँ, जब बाइबल धर्मशास्त्र अध्ययनमा समय दिँदैनौँ, हाम्रो यीशुसँगको सम्बन्ध चाहिँ घट्दै जान्छ र त्यो कारण पनि हामी हराउन सक्ने कारण हुन सक्छ। भेडा हराउन कारण यीहरू हुन्। अनि अब हराइसकेपछि के हुन्छ भन्दाखेरि क्रिस्चियनहरू बाटोबाट तर्किएर जाँदा के के परिणामहरू हुन्छन्? परिणाम पनि भोग्नुपर्छ नि। हराइसकेपछि अघि भेडा हरायो, कता गयो? अघिको भिडियोमा भेडा हरायो, ऊ फराकिलो बाटोतिर लाग्यो। अनि क्रिस्चियनहरू पनि हराउँछ कोही बेला। क्रिस्चियनहरू रिल्समा हराउँछ फेसबुकको होइन, टिकटकमा हराउँछ, अरू के केमा हराउँछ, क्यासिनोमा हराउँछ होइन, तास खेल्नुमा पनि हराउँछ, रक्सी खानुमा हराउँछ, हराउँछ देखि देखि खाँदैन नि, चुरोट खानुमा हराउँछ होइन, लुकेर खान्छ नि त उता पसेर। एडिक्सनमा, ड्रगमा उनीहरू हराइरहेको हुन्छ। हराएपछिको परिणामहरू जुवा तास खेल्नुको परिणामहरू के हुन्छ थाहा छ? नखेल्नु जुवा र तासा, धनको नाश, जीवनको वनिवास। त्यही हुन्छ। तास खेल्नु के अरे जुवा खेल्नु थालिसकेपछि, ड्रगहरू खान थालेपछि जीवनको के हुन्छ? वनिवास हुन्छ, उठीवास हुन्छ। घरमा ल्याउनु पर्ने पैसा टाइसनबाट कमायो, यता एक माइल उयसमा आउँदाखेरि फिनिस हुन्छ, घरमा छैन, नानीहरू भोकै, रेन्ट तिर्नुपर्ने होइन, जीवनको वनिवास त्यहाँनिर हुन्छ। टाइसनबाट कमाएको पैसा ल्याउँदा ल्याउँदै यता बाँकी तिर्दा तिर्दै होइन, बियरको, रमको होइन, जाँड रक्सीको बाँकी तिर्दा तिर्दै एडिक्सनमा परेको कारणले त्यता त्यतै सिद्धिन्छ। त्यो कारणले पनि विश्वासीहरू हराउँदै हराउँदै जान्छ। कतै तपाईँ त हराउनु भएको छैन? हराउनु भएको छैन। प्रेज the lord होइन। कोही बेला सोसल मिडियातिर पनि हराउँछ मान्छेहरू, त्यत्तिकै हराउँछ। सोसल मिडियामा पनि धेरै समय लाग्यो भने त्यतै हराउँछ, सोसल मिडियातिर पनि हराउँछ। अनि आज चाहिँ तपाईँ हराउनु भएको छ भने एउटा आशा पनि छ, त्यो म बताउँदै जानेछु। अब हराएपछिको परिणामहरू के हुन्छ भन्दाखेरि त्यो भेडा चाहिँ तृष्णा, त्यो भेडालाई एकदमै धेरै तिर्खा लाग्छ। अनि त्यो भएर गोठालोसँग निर्भर हुनु पर्यो। हामीलाई पनि वचनको तृष्णा लाग्छ। यदि हामी वचनमा रहेनौँ भने नि हामी छिट्टै गिर्छौँ, छिट्टै हामी ढली पठाउँछौँ। हामी वचनमा नरहेको जुवा तासले के गर्छ भने परिवारमा अशान्ति ल्याउँछ, जाँड रक्सीले भाँड भैलो ल्याउँछ होइन, लडाइँ ल्याउँछ होइन, झगडा ल्याउँछ। अनि त्यतिकै त्यो हराउने एउटा बाटो बन्छ। त्यो कन्सिक्वेन्सहरू हो, त्यो हराएको कन्सिक्वेन्सहरू मण्डलीमा देखा पर्छ, घर परिवारमा अलरेडी देखा पर्छ, अनि भएन भएन अनि मण्डलीमा आउँछ, छरछिमेकमा आउँछ होइन। विभिन्न के भन्छ लागु पदार्थ, के भन्छ मदिरा सेवन होइन, मन्दिरा होइन, मदिरा सेवन गर्नाले जीवनको वनिवास हुन्छ होइन, झै झगडा हुन्छ घरमा होइन, कलङ्क मचाउने हो भन्छ बाइबलले चाहिँ होइन। मदिरा सेवन गर्नु चाहिँ कलङ्क मचाउनु, त्यस्तो कुराहरू हुन्छ। अनि जसरी त्यो भेडालाई तृष्णा लाग्छ, हामीलाई वचनको तृष्णा हुन थाल्छ है। अनि जब वचनको तृष्णाको पुरा हुँदैन नि, हामीलाई आत्माको तृष्णाको पुरा हुँदैन, अनि हामी त्यो कारणले डिप्रेसनमा जाने गर्छौँ है। हामी तर्केर बाटो बिराएर गएको हुन्छौँ, अनि त्यो तृष्णा, वचनको तृष्णा लाग्छ हामीलाई होइन, अनि जीवन दिने वचनको तृष्णा लाग्छ। त्यो वचन नपाएको कारणले हामी अनि शोकमा जान्छौँ होइन, हामी निराशपनमा हामी गइरहेको हुन्छौँ। अनि अर्को चाहिँ के हुन्छ भन्दा वचनको तृष्णा र भोक लाग्दा र आत्मा कमजोर हुन्छ, अनि त्यस्ता व्यक्तिहरू जीवनमा आउने कुनै पनि समस्याले पछार्दछ। अर्को चाहिँ के हुन्छ भन्दा आत्मिक जीवन शक्तिको हानि हुन्छ। बरालिएर जाँदा हृदय कठोर हुन सक्छ र पवित्र आत्माको मार्ग दर्शनप्रति संवेदनशीलता कम हुन सक्छ, जसले गर्दा आत्मिक सुखपन र विच्छेदपन हुन्छ। अर्को चाहिँ इमोसनल टर्मोइल, यो पनि हुन्छ। हामीलाई भावनात्मक उथल पुथल हुँदछ। हामी जब बरालिएर जान्छौँ, जब हामी हराउँछौँ परमेश्वरको सङ्गतिदेखि, परमेश्वरको साथदेखि हामी हराउँछौँ होइन, हाम्रो मण्डलीदेखि जब हामी हराउँछौँ, सङ्गतिदेखि जब हामी हराउँछौँ, प्रार्थनादेखि जब हामी हराउँछौँ भने यो कुरा हुँदछ। परमेश्वरको उद्देश्य र योजना बाहिर बाँच्दा आन्तरिक द्वन्द्व, निराशपन र दोषी भावना उत्पन्न हुन्छ। हामी आफैलाई दोष लाउन थाल्छौँ है। हामी अझै केमा जान्छौँ भने हामी पहिलाको पुरानै कुरातिर जान्छौँ, अनि हामीलाई त्यो बोझले फेरि हामीलाई छोड्दैन, त्यही बोझ हाम्रो जीवनमा फेरि फर्केर आउँछ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि अनि पाप वा झुटा सिद्धान्तमा फस्नु। फेरि पनि त्यो व्यक्ति जब तर्केर जान्छ, त्यस्ता व्यक्तिहरू चाहिँ पापमा फस्छ, झुटा सिद्धान्तहरूमा फस्न पुग्दछ। कमजोर विश्वास र आत्मिक विकासको कमीको कारणले गर्दा शारीरिक क्रिस्चियनहरू पाप वा झुटा शिक्षाको शिकार हुन सक्छ। फेरि पनि उनीहरू पापमा र झुटा शिक्षकहरूको शिकार उनीहरू हुँदछ जब हामी परमेश्वरदेखि हराउँछौँ भने। अनि अर्को चाहिँ परमेश्वरको आशिषहरू हामी छुटाउँछौँ। जब हामी हराउँछौँ, जब हामी परमेश्वरदेखि टाढा जान्छौँ, एक्लै हुन्छौँ। अर्को चाहिँ परमेश्वरको आशिष हामी छुटाउँछौँ। बरालिएर जाँदा विश्वासीहरूले आफ्नो जीवनको लागि परमेश्वरको योजना र परमेश्वरमा पाइने आशिषहरू उनीहरूले गुमाउँदछन्। अनि अर्को चाहिँ अनि पवित्र आत्मालाई पनि उनीहरूले दुखित पार्दछ। भड्किएर जानुले परमेश्वरसँगको सङ्गति तोड्छ र पवित्र आत्मालाई शोकित बनाउँदछ। विश्वासीहरूको लागि मुक्ति सुरक्षित छ, तर परमेश्वरको सङ्गति पुनर्स्थापित गर्न र थप परिणामहरूबाट बाँच्न पश्चाताप र नवीकरणको आवश्यक पर्दछ। यो चाहिँ उपाय छ। अब फेरि कसरी फर्किने भन्ने कुरा चाहिँ यहाँनिर परमेश्वरले दिनुभएको छ। अनि यो हराएको भेडाको दृष्टान्त पढ्दै गर्दा चाहिँ यीशुले आफै खोज्नु भएको छ है। उहाँ असल गोठालो हुनुभएकोले हराएको कुरा, हराएको भेडालाई चाहिँ उहाँले खोजेर ल्याउनु भएको छ। भेडा आफ्नै इच्छाले नै हराएको छ। हराउनु त अघि हराएको भेडा फेरि के हुन्छ भने तपाईँलाई जिज्ञासा, बुवासो वरिपरि घुमिरहेको हुन्छ, तर फेरि त्यो गोठालो नि खोज्दै खोज्दै जान्छ। त्यो गोठालो छ एकजना, अनि त्यो गोठालो खोज्दै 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 जान्छ। अनि यसो हेर्छ बुवासो पनि आइरहेको हुन्छ उताबाट, तर त्यो गोठालोलाई देखेर बुवासो चाहिँ भाग्छ। अनि त्यो गोठालो छेउमा जान्छ, भेडालाई बोलाउँछ, अनि भेडा आउँछ, अनि भेडालाई उसले काँधमा राखेर ऊ बाटोतिर लाग्छ। हालेलुया। तपाईँ हराउनु भएको छ भने टेन्सन चाहिँ नमान्नुहोस्। हराउनु भएको होला, टेन्सन नमान्नुहोस्, ल्या म त हराएको रहेछु भनेर यीशुले बोलाउँदै हुनुहुन्छ, यीशुले खोज्दै हुनुहुन्छ। हालेलुया। तपाईँ आज भेटाएको चाहनुहुन्छ? आमेन भन्नुहोस् न, म भेटाएको चाहन्छु। यो वचन होइन न, यो म प्रार्थना गरेको कसैलाई कसैलाई बनाएर ल्याएको पनि होइन, होइन को आउँछ को आउँदैन भन्ने पनि थाहा थिएन। तर प्रार्थना गर्दै गर्दा हिजो प्रभुले यहाँनिर अस्तिदेखिको प्रिपेरेसन हो, अझै तिनवटा प्रिपेरेसन थियो। अनि प्रभुले कुन चाहिँ दिनु होला भन्दाखेरि यो कुरा प्रभुले देखाउनु भयो। अनि जब क्रिस्चियनहरू मार्गबाट तर्किन्छन्, परिणामहरू केही फरक क्षेत्रहरूमा देखा पर्न सक्छन् है। आध्यात्मिक, भावनात्मक सम्बन्धमा है त्यो के भन्छ कमजोरीहरू देखा पर्न सक्छन्। अनि आत्मिक परिणामहरू यस्ता छन्, परमेश्वरबाट दूर हुनु, परमेश्वरबाट उनीहरू टाढिन्छन्, यस्ता कुराहरू हुन्छन् है। जब हामी हराउँछौँ, परमेश्वरबाट हामी टाढा हुन्छौँ, विच्छेदको भावना हाम्रो जीवनमा हुन्छ, शान्ति वा उद्देश्य हामीले गुमाउँछौँ, परमेश्वरमा पाइने शान्तिहरू हामीले गुमाइरहेको हुन्छौँ, हामी विश्वासमा कमजोर बन्छौँ। हराउँदाखेरि हामी विश्वासमा कमजोर बन्छौँ। अर्को भावनात्मक र मानसिक परिणामहरू पनि छ हराउनुको है। हरायो भने त्यस्ता परिणामहरू हामीले भोग्नुपर्छ। हामी चाहिँ दोषीको भावना र लाज उत्पन्न हुन्छ हाम्रो जीवनमा। तपाईँ धेरै सङ्गति आउनु भएन भने तपाईँलाई एक किसिमको लाज आउँछ, तर लाज मान्नु पनि पर्दैन खासै भने। तपाईँलाई धेरै समयसम्म मैले सङ्गति मिस गरेको छु, अब त मलाई के भन्छ होला हौ देखेँ भने पनि भन्ने खालको त्यो लाज पनि हुन्छ अरे क्या एक किसिमको। तर त्यो गर्नु पर्दैन। त्यो छ भने पनि आज प्रभुले बोलाउँदै हुन्छ तपाईँलाई। तपाईँमा त्यो कुरा छ भने पनि टेन्सन नलिनुहोस् होइन, प्रभुले खोज्नुहुन्छ, प्रभुले बोलाउनुहुन्छ, पश्चाताप गर्नेलाई नै प्रभुले प्रेम गर्नुहुन्छ भनेर आजको वचन त्यहाँनिर दिइरहनु भएको छ। अनि अर्को चाहिँ हामी के हुन्छ भन्दाखेरि भ्रम वा पहिचानको सङ्कटमा हामी पर्दछौँ। बाटोबाट तर्किँदा कसैलाई आफू को हुँ वा के गर्न खोज्दैछु भन्ने प्रश्न उठ्न सक्छ। पहिचान, ओहो म त के हो र हौ चर्चमा, धेरै गएन भने त्यस्तो खालको हुन्छ है, म त के हो र हौ चर्चमा, केही पनि होइन हौ भन्ने खालको होइन, त्यो खालको फिलिङ हुनसक्छ। ओहो म त पापमा फसेको छु होइन, अथवा म त अश्लील कुराहरू हेर्छु, त्यो कुराहरू, अनि त्यस्तो खालको फिलिङहरू हुन्छ। तर प्रभुले यहाँनिर आज त्यस्तै व्यक्तिहरूलाई बोलाउँदै हुनुहुन्छ। अनि अब सम्बन्ध जोड्ने कुराहरू पनि आउँछ, तर आशाको कुरा यहाँ आशापूर्ण भाग पनि छ, यहाँ निराशका कुराहरू छैन। प्रभुदेखि टाढा जाँदाखेरि, प्रभुदेखि हराउँदाखेरि विभिन्न समस्याका कुराहरू हामीले हेऱ्यौँ अहिले। प्रभुदेखि टाढा हुँदाखेरि होइन हामीलाई विभिन्न किसिमको चाहिँ समस्याहरू हाम्रो जीवनमा आउँदछ। कमी कमजोरी हाम्रो आत्मिक रूपमा होइन, अनि हाम्रो शारीरिक रूपमा, हाम्रो सम्बन्धमा हामी कमी कमजोरी हामी हुँदै जान्छौँ। तर आशापूर्ण कुरा चाहिँ के छ भने नि, बाइबलले निरन्तर देखाउँछ कि परमेश्वर पुनर्स्थापनाको काम गर्नुहुन्छ। चाहे पत्रुसले येशूलाई इन्कार गरेको होस्, या त दाउद पापमा फसेको होस्, वा इजरायलीहरू बारम्बार पछि हटेको होस्, परमेश्वरले सधैँ फिर्ताको बाटो बनाउनुहुन्छ। परिणामहरू वास्तविक छन् है। अनि यो उदाहरणहरू चाहिँ हामी हेर्न सक्छौँ। पत्रुसले यीशुलाई इन्कार गर्यो 3 पल्ट, तर पनि पत्रुसलाई यीशुले प्रेम गर्यो। प्रेज the Lord, hallelujah भन्नुहोस् त। अनि दाउद पनि पापमा फसे, तर दाउदको पश्चातापलाई देखेर परमेश्वरले भन्नुभयो मेरो हृदयको मान्छे। हालेलुया होइन। इजरायलीहरूले बारम्बार पाप गरे, तर पनि उनीहरूको पश्चातापलाई देख्दाखेरि परमेश्वरले आफ्नो हृदय फेरि फर्काउनु भयो, फेरि माया गर्नुभयो। हालेलुया। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, अनि यहाँनिर होशे 14:1 र 2 लेखेको छ, हे इजरायल, परमप्रभु आफ्ना परमेश्वरतिर फर्केर आओ, तिम्रा पापहरू नै तिम्रा पतनका कारण हुन्। वचनहरू लिएर परमप्रभुतिर फर्क, उहाँलाई भन्, हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् र अनुग्रहपूर्ण हामीलाई ग्रहण गर्नुहोस् र हामीलाई आफ्नो ओठको फल चढाउन सकौँ। हालेलुया। यहाँ फर्केर आउने कुरा, हाम्रा पापहरू यहाँ पश्चाताप गर होइन, फर्केर आओ, परमेश्वर कहाँ फर्केर आओ, पश्चाताप गर, हाम्रा पापहरू क्षमा गर्नुहोस् भनेर इजरायलले यहाँनिर पुकार गरेको हामी पाउँछौँ। यशैया 1:18 पनि भन्छ, परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराहरूको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। किनभने मानिसको पुत्र, यहाँनिर लुका 19:10 लेखेको छ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। हालेलुया। सबैले हालेलुया भन्नुहोस् त। तपाईँ हराउनु भएको छ भने कुनै कारणले आजको दिन होइन, तपाईँ आफ्नो व्यस्ततामा हराउनु भएको छ होला, कोही आफ्नो सोसल मिडियामा हराउनु भएको होला होइन, कुनै कुलतमा फसेर तपाईँ हराउनु भएको होला होइन, तपाईँ घरको समस्यामा हराउनु भएको होला। त तपाईँलाई एउटा अवसर प्रभुले दिनुहुन्छ होइन। तपाईँ पापमा फसेर, व्यभिचारमा फसेर हराउनु भएको होला, तपाईँ चाहिँ ड्रग एडिक्सनमा परेर होइन, विभिन्न कुराको अशुद्ध खानपिनको एडिक्सनमा परेर तपाईँ हराउनु भएको होला होइन। आज विभिन्न कारणमा तपाईँ चाहिँ प्रभुदेखि, प्रार्थनादेखि हराउनु भएको होला, सेवा सङ्गतिबाट तपाईँ हराउनु भएको होला। तर प्रभुले भन्नुहुन्छ यहाँनिर है, म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूको लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा बढी आनन्द हुनेछ। हालेलुया। आऊ हामी फर्क्यौँ पश्चाताप गरेर। तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ। 99लाई छोडेर है, यहाँ 99को अर्थ प्रभुले तपाईँको गन्ती राख्नुभएको छ है। तपाईँलाई लाग्ला कि म त मण्डलीमा केही पनि होइन, मेरो त मण्डलीमा गन्ती नै छैन होइन, यत्रो महिना चाहिँ मैले मिस गरिरहेको छु होइन, म को हो र भन्ने आइडेन्टिटी क्राइसिस तपाईँलाई भइरहेको होला होइन। म त को हो, म त केही पनि होइन, मलाई त लाज पो लाग्नु थाल्यो, सरम लाग्नु थाल्यो सेवा जानु पनि होइन, यत्रो महिना नगएको मान्छेले के भन्ला भन्ने खालको सोच, आइडेन्टिटी क्राइसिस भन्छ त्यसलाई। त्यो सोच भइरहेको छ भने पनि तपाईँको गन्ती चाहिँ पास्टरले नराख्ला होइन, पास्टरहरूले नदेख्ला, तर येशूले चाहिँ देख्नुहुन्छ। हालेलुया। भेडा नि गन्ती गर्नुहुन्छ गोठालोले, यसो साँगुरो ढोकामा बसेर त्यो भित्र कति पस्दैछ त्यो गन्ती राख्छ, अनि त्यो हराएको छ भने येशू खोज्नु जानुहुन्छ। अनि तपाईँलाई पनि येशूले खोज्दै हुनुहुन्छ। हालेलुया। आजको दिन खोज्दै हुनुहुन्छ। अनि अब हराएको सिक्काको बारेमा हामी अर्को पल्ट जानेछौँ, किनभने यो 10वटा नै सिक्का किन राख्यो त होइन, 10वटा सिक्काको महत्त्वको बारेमा हामी आउँदो दिनहरूमा हेर्नेछौँ। अनि यो स्त्रीलाई यो 10वटा सिक्का चाहिँ कतिको महत्त्वपूर्ण थियो भन्ने कुरा पनि यदि अगुवाई मिलेछ भने आउँदो दिनमा हेरौँ, तर आज चाहिँ तपाईँ हराउनु भएको छ भने तपाईँलाई येशूले खोज्दै हुनुहुन्छ। आउनुहोस्, हामी एकछिन उठौँ, प्रार्थना गरौँ, हामी फर्कौँ, पश्चाताप गरौँ। तपाईँ जस्तो सुकै तपाईँको पाप भए तापनि प्रभुले क्षमा गर्नुहुन्छ। अनि फेरि तपाईँ त्यहीँनिर फर्केर नजानुहोस्, होइन? तपाईँलाई लाज होला, तपाईँलाई कुनै किसिमको शरमहरू होला, त्योबाट पनि फर्किनुहोस्, होइन? लाज शरमहरूबाट तपाईँ फर्केर येशू कहाँ आउनुहोस्। तपाईँको लाज शरमहरू, तपाईँको चिन्ता फिक्रीहरू होला, त्यो तपाईँले येशूलाई दिनुहोस्, उहाँले वास्ता गर्नुहुन्छ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ। तपाईँ पनि प्रार्थना गर्नुहोस्। यदि तपाईँलाई पश्चाताप गर्नुपर्ने चाहिँ तपाईँको हृदयमा भइरहेको छ भने तपाईँले भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई खोज्नुहोस्, म तपाईँमा आउँछु। अनि फेरि भेडालाई भेटाएपछि नि येशूले काँधमा राख्नुहुन्छ, जहिले पनि काँधमा राख्नुहुन्छ। के येशूको काँधमा चढ्न तयार हुनुहुन्छ? हालेलुया। येशूको काँधमा बस्नु चाहिँ अति नै अति नै प्रेम गर्नुहुन्छ येशूले। उहाँ असल गोठालो हुनुभएको कारणले हराएको भेडा जब आउँदछ है, स्वर्गमा चाहिँ भोज हुँदछ। हालेलुया। स्वर्गदूतहरूले भोज गर्दछन्। आउनुहोस्, हामी हराएका छौँ भने येशू कहाँ आउँ। Jesus loves us. येशूले हामीलाई अति नै प्रेम गर्नुहुन्छ है। उहाँ हराएको भेटाउँदाखेरि काँधमा बोक्ने येशू हुनुहुन्छ। हालेलुया। गोठालोले जस्तै येशूले हामीलाई प्रेम गर्नुहुन्छ। Thank you Lord. प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु आजको वचनको निम्ति। अनि विशेष गरी प्रार्थना गर्छु, तपाईँको भेडाहरू छन् प्रभु यसरी, तपाईँको छोराछोरीहरू छन्, यदि उहाँहरू कुनै कारणले कुनै ठाउँमा हराउनु भएको छ भने येशू तपाईँ खोज्दै हुनुहुन्छ, तपाईँ खोज्नुहुने येशू हुनुहुन्छ। अनि जब तपाईँ भेटाउनुहुन्छ प्रभु, तपाईँ साँच्चै नै काँधमा बोकेर तपाईँ रमाहट गर्नुहुन्छ प्रभु। त्यसरी नै तपाईँको छोराछोरी सबैजना प्रभु साँच्चै नै उनीहरूलाई लाग्ला कि म त पापी हुँ भनेर, मलाई त येशूले वास्ता गर्दैन, मलाई त मण्डलीले वास्ता गर्दैन भनेर उहाँहरूलाई लाग्ला। तर तपाईँ येशू वास्ता गर्नुहुने येशू हुनुहुन्छ। प्रत्येक आत्माको तपाईँ वास्ता राख्नुहुन्छ। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। आज ती आत्माहरूलाई तपाईँले माथि काँधमा उचालेर सुरक्षा दिनुहुन्छ, वास्ता गर्नुहुन्छ। त्यो 99लाई छोडेर एउटा भेडाको तपाईँ वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ पूर्ण रुचाउनुहुने, पूर्णता रुचाउनुहुने, तपाईँ कम्प्लिटनेस रुचाउनुहुने परमेश्वर हुनुहुन्छ। अनि मण्डलीबाट कोही पनि नहराएको तपाईँ चाहनुहुन्छ। सबैजना चाहिँ आज तपाईँको राज्यमा प्रवेश गरेको तपाईँ येशू चाहनुहुन्छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। आज जति पनि हराएको छ सङ्गतिबाट, प्रार्थनाबाट यदि हराएको छ भने, सम्बन्धहरूबाट हराएको छ भने आज उनीहरू जुट्न सकुन्, तपाईँमा आउन सकुन्। येशू तपाईँसँग फेरि आत्मिक सम्बन्ध उहाँहरूले जोड्न सकेको हुन्। तपाईँ पवित्र आत्माले प्रत्येकलाई साँच्चै नै आफूलाई कम, आफूलाई साँच्चै नै एउटा नेग्लेक्ट ठान्ने आत्माहरूलाई तपाईँले बल दिनुहोस्, आत्मिक शक्ति तपाईँले उहाँहरूलाई दिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु। धन्यवाद दिँदै आजको यो विनय बिन्ती प्रार्थनामा अनि वचनमा प्रभु आशिष माग्दै त परमेश्वरलाई नै महिमा आदर भक्ति चढाउँदै माग्छु आशिष यीशु प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन। जय मसीह सबैलाई। Thank you. ल धन्यवाद तपाईँहरू।